नमस्ते सबैजनालाई। आज हामी आएका छौँ तेजपुरमा र तेजपुर भनेपछि गोर्खाहरूको एउटा छवि मनमा आउँछ र आज केही दिन अगाडिसम्म गोर्खाहरूको केही एउटा चिनो चपेटो कृतिहरू नरहे तापनि हाम्रो केही दिन अगाडि नै आसामका माननीय मुख्यमन्त्रीज्यूले आएर हाम्रो स्वतन्त्र सेनानी बाबु छबिलाल उपाध्यायज्यूको प्रतिमूर्ति यहाँ अनावरण गर्नुभएको थियो। यसैले एउटा ध्वजा हाम्रो यहाँ स्थापित भएको छ, यहाँ हेर्नुहोस्। र यसको पछाडि जतिजना पनि हुनुहुन्थ्यो सबैजनालाई धन्यवाद दिँदै हामी आएका छौँ। हाम्रो माननीय जगदीश खनाल दाजु पनि हामी साथमा हुनुहुन्छ, प्यारा भाइ रजतज्यू पनि हुनुहुन्छ। सबैजनालाई देखाउन चाहन्छु तपाईँहरूलाई यहाँ आएर यो छविलाई लिएर जसले राम्रो राम्रो ब्लग बनाउनुहुन्छ बनाइदिनु होला, किनकि पहिलोपटक गोर्खाहरूको केही एउटा यो भूमिमा प्रतिष्ठित भएको छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। उहाँलाई नमस्कार गरियो। ज्येष्ठ भनेको ज्येष्ठै हुनुहुन्छ, उहाँको अभिज्ञता हेर्नुहोस्, उहाँले आफ्नो चप्पल सुद्धा खोलेर उहाँलाई सम्मान गर्नुभयो। कति सुन्दर छ नजाराहरू, तपाईँहरूले हेर्नुहोला।
यो भनेर भन्नु पऱ्यो नि त समाजले।
यहाँ हाम्रो रजत भाइले पनि दुई चार कुरा भन्नुहुन्छ।
म पनि आएको थिएँ भनेर समाजमा यो ब्लगमा।
खै भाइ?
ल लाइक र सब्सक्राइब गरिदिनु दाजुको च्यानललाई, म सेयर गर्छु।
Okay, thank you. यो पार्कको नाम चाहिँ
आनन्दराम अग्रवाल पार्क, आनन्दराम अग्रवाल पार्कमा सिएमले गरेको इनोग्रेसन छबिलाल उपाध्यायको मूर्तिको।
आनन्दराम अग्रवाल पार्क। यस पछाडि नै केही तस्बिरहरू हेर्नुहोस्, यादको लागि यहाँ समेट्दैछु। एउटा सुनौलो एउटा स्मृति। धन्यवाद छ रजत भाइलाई।